हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि अर्को ब्लग सुरु गरिसकेको छु। साथीहरू मेरो आँखा हेर्न भएको छैन, म चाहिँ छतमा आएर ब्लग सुरु गरौँ भनेर क्या, कोठामा किचनमा अलिकति अर्कै अर्कै देखिन्छ नि त, अँध्यारो अँध्यारो कस्तो कस्तो देखिन्छ नि, अनि त्यही भएर मैले चाहिँ छतमा आएर ब्लग सुरु गरेको छु। के कस्तो छ हालखबर, दसैँको चहल पहल कस्तो छ, के छ? आज के दिन हो? आज फुलपाती हो र? आज के दिन हो बिर्सेँ मैले। आफूले पूजा नगर्ने भएपछि यस्ता यस्तै दसैँ नमनाउने भएपछि थाहै छैन के हो कसो भनेर। अनि त्यसपछि पल्लो टोलमा चाहिँ आज रातिदेखि नै चहल पहल सुरु थियो मन्दिर जानको लागि। त्यस्तो फुलपाती हो कि जस्तो लागिरहेको थियो मलाई, मैले मोबाइलमा पात्रमा हेर्न बिर्सेछु। अनि त्यही हो साथीहरू, आज चाहिँ मेरो प्लान केही पनि छैन। सायद पछाडिको बारीमा त्यो सागहरू छरेर खनिन्छ होला। मम्मीले अहिले फेरि त्यो हिजो हामीले खनेको थियौँ नि, त्यसमा डल्ला डल्ली फोर्दै गर्छु मैले। अनि त्यसपछि यिनीहरू छर्ने क्या यहाँ छ के यहाँ यो what is this, यो मुला, यो साग, यो तोरी अनि यो सिमी, यिनीहरू लगाउने अरे बारीमा। अनि त्यही भएर मम्मीले चाहिँ तल हिजो हामीले खनेको थियौँ नि, त्यसमा चाहिँ त्यसलाई फेरि खनेर मसिनाउँदै हुनुहुन्छ। अनि अहिले फेरि खने छरेर अनि खन्ने हो। हिजो खनेको ठाउँमा मसिनाउँदै हुनुहुन्छ मम्मीले। हिजो यत्रो डल्ला तल्ला थियो, आज यत्रो यत्रो बनाउँदै हुनुहुन्छ। त्यस्तो डल्ला त थिएन, अलिअलि अझै मसिनो बनाउने भनेर खन्न लाउनुपर्छ। मैले चाहिँ पकाउन लगाएको हो। अनि आज पनि च्याङ्राकै मासु, आज पनि च्याङ्राकै मासु हो। यहाँ चाहिँ मैले च्याङ्राको मासु बसालेछु। अनि त्यसपछि यहाँ छ साग। वाउ, मलाई चाहिँ साग खान मन लाग्यो। अनि त्यसपछि हिजो मैले खाना नसकेर राखेको मासु यहाँ जमेर बसे यस्तो भएर बसे। एउटा त्यही ठुलो हड्डी बाहेक अरू खान सकिँदैन भने के गर्ने हो? म खानै सक्दिनँ, किन हो म खानै सक्दिनँ, तर ज्यान मोटाएर यस्तो छ। दिउँसो खाजा खायो भने बेलुका खाना खानै मन लाग्दैन, अलिकति केही खायो भने खानै मन लाग्दैन। र पनि म मोटाएर यस्तो छु। के अरे 66 किलो थिएँ, 66 किलो त 60 किलो भयो। अनि अहिले फेरि 63 किलो भएको छु। हिजो मैले जेम्स हस्पिटल गएको थिएँ, लगेको थिएँ नि, त्यो बेलामा जोकेको त 63 किलो, 3 किलो बढिसकेको छु फेरि। दिमाग खराब, बल्ल बल्ल घटेर खुसी भएको त। अनि मैले यहाँ स्वेटर अस्ति नै फालेको देखाएको थिएँ नि हजुरलाई, त्यो पछाडिको भाग बुनेर भ्याइसकेँ। यो चाहिँ अगाडिको भाग हो, अस्ति नै हो बुनेर भ्याएको त पछाडिको, तर अगाडिको फाल्न भ्याएको थिएन। तपाईँहरूले देखिनु नै भएको छैन के केमा बिजी छु म भनेर। अनि भ्याएको थिएन, अनि बल्ल पकाउँदै फाल्दै बुन्दै गर्दैछु। कहिले सक्ने हो? कस्तो घाम छ बाहिर र यो जाडो महिना कहिले आउला भन्ने यसरी मलाई त। अहिले चाहिँ मैले पकाइ पुकाइ गरेर पनि भ्याएँ। अब चाहिँ बारीमा जान्छु। बारीमा जान्छु। मम्मीले खन्दै हुनुहुन्छ त्यहाँ, आधी आधी खन्न बाँकी छ। म गएँ बारीमा। मैले हिजो लगाएको फुल छेउछेउमा हौ त्यहाँदेखि त्यहाँसम्म तरर लगाएको छु। ढकमक्क फुल, ढकमक्क फुल फुल्छ कि भन्दै।
यस्तो खन्चहरूको
उता मम्मीले खान सक्नुभएको थियो, अनि यता आएर भर्खर मैले खानु, मम्मी कोदालो लिन जानुभयो अर्को। कमिला कहाँ फेरि चिटिक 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 कहाँ चाहिँ माटो आएन, हेर्ने यहाँ कमिला। छोएको यहाँ यति डुप्पा मिलाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ। खानासाना खाएर भाँडाकुँडा सब गरिसके। हाम्रो टोल चाहिँ सुनसान नै भएको छ, सब घर घर गएर। अनि त्यसपछि हामी मात्रै छौँ घर घरको मान्छेहरू। अनि केटाकेटीहरू पनि छैनन्, चुमचाममै छ। हाम्रो घरमा बस्नेहरू पनि सबै गइसक्यो। आज एउटा मात्रै यहाँ सीता मात्रै बस्नुभएको छ। सीता नि आज घर जाँदै हुनुहुन्छ। सबै सुनसान नै छ। दसैँमा एकदम सुनसान हुन्छ क्या यो टोल। उसमा चाहिँ टोल मात्रै होइन, यो बजारै सुनसान हुन्छ दसैँमा चाहिँ। तिहारमा चाहिँ फेरि रमझम रमाइलो हुन्छ, फेरि देउसी भैलो हुन्छ, ए के के हुन्छ, के के हुन्छ, रमाइलो हुन्छ। ओबे तर्साइदिस् तँलाई दाम्ना, म त सर्प खँगालो भनेर त्यही सर्पकै मात्रै खँगाउँछ। अनि अहिले 2-3 बजीतिर फेरि उस तोरीहरू त्यो सागहरू के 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 छर्ने हो, सिमी सिमी लाउने हो। अनि त्यसपछि बजारतिर जाने काम छ, एउटा मात्रै काम छ। त्यो धनियाँको बिउ लिने बिर्सिनु भएछ क्या मम्मीले हिजो। बिर्सिनु हुनाले मम्मीलाई उसै थिएन अरे धनियाँ लाउने भन्ने। मैले चाहिँ धनियाँको बिरुवा धनियाँको बेर्ना धनियाँको बिउ लिनु भएन भनेको। अनि बल्ल ए मलाई त सोरै भएन बिउ लाउने अनि त धनियाँ लाउनु भने त भन्नुहुन्थ्यो। अनि अहिले मम्मी जानु सक्नुहुन्छ, म पनि जान, म या मम्मीमा दुईवटामा एउटामा जान्छौँ, दुईवटामा एउटा जान्छौँ। के भयो मेरो जिब्रो। अनि अब चाहिँ एकछिन कोठामा सेलटेप पिटाङ हुन छ, अनि त्यसपछि उठेर फेरि खन्ने। बजार जाने झ्याउ लाएर अनि आमालाई मगाएको, आमा बजारतिर गर्दै जानुभयो। अनि धनियाँ पोखरा सिड्स रे, अनि एक रात भिजाएर लगाउँथ्यो पहिला पहिला। अनि मम्मीले चाहिँ माटो चिसै छ उस गरौँ दुई टुक्रा पारेर लिएर आइज अनि लगाउँला भनेर भन्नुभएको छ। अनि त्यही भएर यस्तो गर्ने, ख्यासा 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 पार्ने, दुई टुक्रा मात्र पार्ने, फेरि मसक्कै नपार्ने। अब धनियाँ छर्न जानु पऱ्यो। फाइनली साथीहरू हाम्रो बारीको काम सकियो। त्यहाँ बोरा लगाएकोमा चाहिँ धनियाँ, अनि त्यसपछि बोराकै छेउ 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 यहाँ आउँदै फेरि सिमी, अनि यतातिर चाहिँ तोरी मुला पासेको साग छरेको। अब कहिले खाने हुन्छ, लाउन पाएन, खाने कहिले हुन्छ भन्ने। अनि मैले भित्र चिया बनाउँदैछु। आज दुध छैन, रातो चिया खान पर्ने भयो। खाजा अगैल बा
कहाँबाट काट्नु
फाटो सबै। म होला क्या चपस्टिक चलाउन नजान्ने, कति कोसिस गरेँ, दुनियाँ कहाँबाट कहाँ पुगिसकेँ। म पनि जाबो चपस्टिक चलाउन जान्दिनँ। हजुर। अब चाहिँ खाना बनाउने टाइम भयो। फेरि भात बसालिसकेँ अनि फर्सीको तरकारी बनाइदिन पऱ्यो। सानो र मैले खान के मम्मीलाई र बाबुलाई फर्सीको तरकारी, फर्सी र आलु मिसाएर। ल हाम्रो फर्सीको तरकारी पनि रेडी भयो है। फर्सी र आलुको तरकारी। आज चाहिँ मैले खुर्का खाइनँ, आज कस्तो मसिनो थियो झ्याउ लाएर। हेलो, हिजोको भ्लगमा फेरि कन्टिन्यू हुन आइरहेको छु। अनि अहिले म बजार जान लागेको हो। हाम्रो दाइले चाहिँ मतलब कान्छा मामाको छोरा जीवन दाइले चाहिँ सिसाको कप पठाइदिउ न बहिनी भन्नुभएको छ। अनि त्यहाँबाट फेरि माइत मामा माइजूहरू पनि आउनुपर्छ काठमाडौँबाट, अनि त्यही भएर उहाँसँगै पठाइदिनु पऱ्यो भनेर म चाहिँ हिँडेको हो। अनि मामा माइजू हिजो नै आउनुभएको, म फेरि हिजो घरमा काम थियो नि त, त्यही भएर मैले भेट्न आउन पाएन। अनि हिजो रोम्स पनि आएछ। अनि पहिला बजार जान्छु अनि त्यसपछि माइत जान्छु। ए ढौ हिँड्दा नि ढौ चाहिँ घाम छ क्या। अहिले चाहिँ म बजार गएर पनि आइसकेँ। कस्तो घाम छ माथि, के बनायो, कस्तो घाम छ। कप ल्याइदिएर आएँ दाइलाई, रोयलवाला ग्लासमा ल्याइदिन्छु भनेको थिएँ, त्यो पाएन। आजकल आउन छोडो र दिवाला, अनि त्यही भएर यस्तो खालको। म अब हाम्रो मामा माइजूहरूलाई पनि देखाउँछु। वाउ, कस्तो राम्रो फुलेको। हेलो,
हेलो।
सन्चै छस्?
सन्चै छु।
ऊ एक घन्टा मोबाइल। हेलो,
मोज भएछ मोज।
यसको नयाँ मोबाइल खै देखाइ त्यहाँ। यो बिरामी भएको मान्छे मोबाइल आएदेखि सन्चो भएछ यसलाई। अझ 50 रुपियाँ राखेर कहिले देखाइ त यो, देखाइ त।
हजुर खोलेर
उफ, ए मरेमा त गर्मी भएर।
खोलिँदैन। ब्याट्री किनिदिएको छ होला।
यसको नयाँ मोबाइल स्यामसङमा राम्रो छ है, गेम राम्रो चल्यो। हा तात्यो है, सन्चो भयो। रोम्स आउनको दिनमा मम्मा कति बेला आउँछ भन्ने छ, सयचोटि फोन गऱ्यो होला मलाई आमाकोबाट। अनि यहाँ आमाको मोबाइल पनि आएर रहेछ क्या, नयाँ मोबाइल। ऊ कोसँग
कोसँग
मामाले फोटो पठाइदिएको।
मामाले ल्याइदिनु भएको अरे क्या, हाम्रो आमालाई कान्छा मामाले ल्याइदिनु भएको। आज स्याहारले अझ यसमा त फोन गरेको क्या मलाई। अनि देखाएपछि त आची जेम्सको आमाको आइडिया हानेको चाहिँ क्या भनेको त, पछि त आमाको हो भन्छ, जेम्सको त यस्तो छ नि त्यो र होइन होला भनेको त पछि त उसको के अरे हो क्या मामाले ल्याइदिनु भएको भन्छ, कान्छा मामाले ल्याइदिनु भएको।
क्यामेरा कस्तो
Thank you मामा।
के भन्नु?
हाम्रो बुढोले चाहिँ आफ्नो आमालाई र हाम्रो आमालाई गरेर दुईवटा मोबाइल दिए किनिदियो नि त एक घन्टा भन्नुभएको थियो। अनि दिदीले फेरि अब 5-6 महिनामा फेरि आउँदैछ नि अर्को मोबाइल, दिदीको त्यो नयाँ मोबाइल दिदीको उहाँ जापानबाट आउँदैछ, 5-6 महिनामा जापानबाट आउँदैछ नि त मोबाइल। अनि त्यही भएर आमाले त्यो चलाउँछ नि, नभन्ला आमाले त्यो चलाउँछ नि, त्यही भएर अहिले त यही एउटा जेम्सको भए काम चलिहाल्छ।
ओ यहीँ उठा हिँड सर, यहाँ चुप लाग्न।
अनि त्यसपछि त्यो आएपछि आमाले चलाउँछ नि भनेको थिएँ, तर भनेर मैले किनिदिएको थिएन क्या।
मलाई के
ए यसको नयाँ गिटार देखाएको क्या यसले, नयाँ गिटार त देखाउँछ त तन्काई तन्काई देखाउँछ अझ।
यस्तो सामग्री छु, हेर्दै हेर्नु न।
त्यो त यस्तो गरेर देखाएको क्या मलाई अझ। राम्रो छ, इलेक्ट्रिक भन्ने यही हो त।
कति होला गेस the price?
ऊ त के हो त त्यो डल्लो?
एम्प्लिफायर.
डल्लो।
एम्प्लिफायर यसको जोड्नु,
यहाँ सुनिन्छ के यसको यो बजाएको?
यसको प्राइस गेस गर्नु न, सेकेन्ड ह्यान्ड
कति हो?
गेस गर्नु न।
म गेस गर्नै जान्दिनँ यो यत्रो गिटारलाई त कति पर्छ थाहा छैन,
यसो लुक्स हेरेर कति होला भन्नु न।
महँगै होला तर कति हो भने थाहा छैन।
जेम्सहरू त जाले जान यो भिडियो।
महँगो भन्ने कति?
त्यो राम्रो गिटार बजाएर के गर्छ हेरेको कोठा मिलाएर राख्दैन यो कोठा त बिस्ताराको हालत यस्तो घाममा।
होइन, म भर्खर नुहाएर आइपुगेको त्यही भएर भन्नु न।
कति 50,000?
कहाँ पठाऊ?
त्यत्रोको त कहाँ हुन्छ, 8,000।
कति हो? ए 8,000? 8,000 हो यसलाई? अस्ति त कति महँगो पर्छ भने त्यसै।
त्यो त अब पैसा अनुसार हो नि।
सब्सक्राइब गर्नु भने
दामी।
नयाँमा पर्छ होला कोही 10-12 हजार पर्छ होला, सेकेन्ड ह्यान्ड 8
थाहा भएन मलाई।
गयो होला नि।
हजारमा पाइयो।
फर्स्ट ह्यान्डलाई कति हो भन्न?
फर्स्ट ह्यान्ड 13,000 होला।
13,000को गिटार।
यो चाहिँ
नापिनु त नापिनु।
खै ला त, म 63 किलो थिएँ अस्ति जेम्सलाई हस्पिटल लगेर जाँदाखेरि। अब अँ
63 सेम सेम।
हाँ,
कति?
what the hell is this?
65 पुग्नु भयो क्या?
अँ
ए प्रभुको नसा,
65.70।
मलाई त दिमाग खराब भयो त फेरि।
ओके, म अब नापिन्छु।
खाली पेटमा नि यस्तो हो भनेपछि त खाएपछि कति हुन्छ? यहाँ ए बाबाले यहाँ दुर्गा पूजाको तयारी गर्दै हैछ।
वारेन्टी चाहिँ
आज दुर्गा पूजा। ऊ डोकोमा कोदो कुटालो, ए के रे कुटालो, कोदो कुटो के रे बाबा,
कुटो कोदालो,
कुटो कोदालो बोल्न नजानी नजानी। यहाँ हाम्रो पूजा कोठा यहाँ छ। पूजा कोठा भन्ने कि स्टोर रुम भन्ने बाबालाई?
पूजा कोठा हो।
सानो कोठा चिटिक्कको हाम्रो पूजा कोठा। अब मामा माइजूलाई यताउँछु मैले। माइजू नमस्ते।
त्यो लामो भिडियो नहाल्न फोटो चाहिँ पुरै आएको छ।
नमस्ते मामा। मामा नमस्ते।
म हालिदिन्छु।
आचे किन यस्तो कालो भयो? रोम्स हेर्दा यहाँ के भएको यो?
यस्तो हरियती नाङ्गै र बुङ्गै भए फोटो खिच्नुहुन्छ।
फ्ल्यास लाइट अन छ, Flash light.
Flash light on भएपछि मामाहरू घर हिँड्नुभयो। ल माइजू त हिँड्न नसकेर घन्टोलङ घन्टोलङ गर्दै निस्किन नसकेर ओह्रालोमा। हाम्रो आफ्नै कान्छा मामा कान्छी माइजू हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ। अनि दसैँको लागि आउनुभएको, दसैँको लागि भन्दा पनि ठुल्दाइको टिका फुकाउने रे, अनि त्यही भएको भएर आउनुभएको। अनि माइजू त बरु बेला बेलामा आइरहनुहुन्छ। मामा चाहिँ धेरै वर्ष भयो थियो, पहिला इन्डिया बस्नुभयो, कता कता बस्नुभयो, अनि फेरि काठमाडौँ बसेर पनि 7-8 वर्ष भयो अरे। अनि बल्ल घर जाँदै हुनुहुन्छ। कस्तो सेसे धौ भयो, यति पनि हिँड्न सक्दैन म त। अनि त्यसपछि हामीलाई पनि बोलाउनु भएको छ दाइको बिहाको लागि, टिका फुकाउनेको लागि हामीलाई पनि बोलाउनु भयो, तर म जान्छु जान्न थाहा छैन। अनि आमा बाबा रोम्स जेम्स चाहिँ दसैँको भोलिपल्ट या पर्सिपल्ट जान्छन्। म चाहिँ खै के गर्छु।